वास्तविकता त्यो होइन। एकजना मन्त्रीजीले पनि त्यसो भन्नुभयो, कुकुर र बिरालो छ भने रोटी लिएर आए, कसले कति खाने भन्दा माथि रुखबाट झरेर बाँदरले बाँडिदिन्छु भन्दै बाँदरले खाइदियो भनेर। त्यसो होइन नि। कहाँनिर दस्तावेज छ राई र लिम्बूले छलफल गरेको? कहाँनिर छ राई र लिम्बू नमिलेको भनेको? कुनै दिन टेबलमा गफै गरेका छैन। राई र लिम्बू के राखौँ भनेर गफ गरेका छ राई र लिम्बूले? आधिकारिक रूपमा
वार्तामै आउन नचाहेको जस्तो पनि कतिपय कुराहरू उठिरहेको हुन्थ्यो।
होइन।
अहिले यो विभिन्न
राईले लिम्बूलाई बोलाएको होइन, लिम्बूले राईलाई बोलाएको पनि होइन, अनि राई लिम्बू सँगै बसेर कुरा गरौँ न भनेर सल्लाह गरेको पनि होइन। सल्लाह गरेर मिलेन भने पो मिलेन भने राई र लिम्बू वार्ता नै गरेका छैन त, टेबलै भएको छैन। त्यो चाहिँ एकल नस्लवाद जसले कोसिराखे तिनीहरूले छरिदिएको भ्रम हो कि राई र लिम्बू मिलेन, नमिलेपछि गयो भने त्यो हामीलाई बिगार्ने ऊ, दोष दिने हामीलाई। ल राईको आधिकारिक संस्था कुन हो? किराँत राई आयोखा होइन? लिम्बूको आधिकारिक कुन हो? त्यही किराँत याक्थुङ चुम्लुङ होइन? अनि किराँत याक्थुङ चुम्लुङ र किराँत राई आयोखाले कुनै दिन टेबल कुरा गरेको छ यो के नाम राखौँ दुईटाले भनेर? अनि नमिलेको छ, राईको कुरो मेल खाएन भनेर लिम्बू निस्केको छ कहीँ? यो लिम्बूको कुरो अलिक चित्त बुझेन भनेर राई निक्लेको कहीँ छ? छँदै त छैन, वार्तै त भएको छैन। झुक्क्याएर राति नाम राखिदिएको छ अनि राई र लिम्बूलाई दोष दिएको छ। त्यही झुक्क्याइमा हाम्रो राईहरू परे, त्यही लिम्बूहरू परे। दस्तखत त राति राति के अरे त्यो पनि गोपनीयता छैन, मत हाल्ने बेलामा पनि खुल्ला दिनुपर्ने बाध्यता गराएको छ। अनि त्यस्तोलाई अनि उनीहरू राखिदिने त्यसरी, अनि राई र लिम्बूलाई दोष दिने। अनि जहाँसम्म यसको आन्दोलन सेलायो कि भन्नुभयो नि, छैन। आन्दोलन त झन् सुसुप्त ढङ्गमा झन् सशक्त बन्दैछ। अब नेपालमा चाहिँ डाङराङ डुङरुङ गर्ने, तल आएर दुई चार गाडी फोर्ने, सडकको दुई चार रेलिङ भचाउनेलाई आन्दोलन भन्ने हामीले बुझेका छौँ। तर भित्रभित्र मान्छेलाई जागरण गर्न, गाउँ गाउँमा गएर उनीहरूलाई अवेरनेस गर्न, यो हाम्रो होइन है, हामीलाई यसरी झुक्क्याइयो है भनेर घर घर पसेर व्यक्ति व्यक्तिलाई भन्न, यसलाई आन्दोलन सम्झेका छैनन्। अहिले कोशी नाम खारेजीको संयुक्त सङ्घर्ष समितिले चाहिँ सुसुप्त ढङ्गमा यसरी काम गरिरहेको छ। अब जनलहर सडकमा उत्रिनलाई मात्रै आन्दोलन होइन, मान्छेलाई पनि अलि सशक्तिकरण बनाउनु पर्दो रहेछ भन्ने चेतको बाटो लिएको छ। तसर्थ कुनै दिन यो विशाल।